ल, सम्पूर्ण भाइ बहिनीहरूमा नमस्कार र तपाईहरूलाई नेपाली विषयको यो प्लेटफर्ममा स्वागत छ है त। सम्पूर्ण भाइ बहिनीहरू उपस्थित हुनुभएको हो?
हजुर गुरु।
त्यही त, मेरो आवाज सुनिरहनु भएको छ नि? ल, आज बोर्ड क्लियर देखिरहनु भएको छ कि अलि मधुरो? तपाईँहरूले बोर्ड क्लियर देख्नु भएको छ?
हजुर गुरु, हेरिरहेछ क्लियरली।
ल, अहिले त झन् क्लियर देख्नुभयो है। यो मैले अघि चाहिँ त्यो चार्जरवाला बल्ब बालेको थिएँ, अनि त्यो चार्जरवाला बल्बले भरे लाइन गएको खण्डमा त्यतिको पनि प्रकाशले काम गर्छ भन्ने तरिकाले चाहिँ तपाईँहरूलाई चेक गर्नको लागि मैले अघि गरेको थिएँ। अब अहिले त यति धेरै प्रकाश भइसकेपछि त क्लियर नै देख्नुहुन्छ। ल, अब आज मैले तपाईँहरूको समक्ष चर्चा गर्ने विषय भनेको हामीले दुईवटा, एउटा उज्यालो यात्रा कविता र हामीले एउटा घर झगडा कथा हामीले पढिसक्यौँ र त्यसको नोट पनि हामीले लेखिसक्यौँ है। र लर्न गर्नुपर्ने कुरा के के पनि मैले भनिसकेँ है। अनि अर्को कुरा, त्यहाँबाट हामीले नोट याद गर्दाखेरि पनि के के कुरालाई महत्त्वपूर्ण गर्ने भन्ने कुरा पनि मैले भनिसकेँ। आज चाहिँ म तपाईँहरूलाई यो दुईवटा उज्यालो यात्रा र घर झगडा यात्रामा भएका व्याकरण खण्डबाट जस्तै भाषिक संरचना भनेर लेखिएको छ, भाषिक संरचना भन्ने एउटा तपाईँको हुन्छ त्यहाँ है। भाषिक संरचनामा रहेर त्यो दुईवटा पाठभित्र के के भाषिक संरचना गरेको छ भन्ने विषयमा आज हामी छलफल गर्छौँ। फेरि भोलिदेखि हामी विधिवत रूपमा, किनभने व्याकरण खण्ड त्यति धेरै लामो हुँदैन है, छोटो हुन्छ। यसलाई आज एक दिनमै तपाईँहरूलाई म बुझाउने प्रयत्न गर्छु है। र तपाईँहरूले पनि बुझ्नु भएन भने पनि मलाई सोध्न सक्नुहुन्छ। लगभग आजै यो दुईवटा पाठसँग रिलेटेड भाषिक संरचना हामी सकाउँछौँ। क्लियर बुझ्नुभयो?
Yes, sir.
ल, तपाईँहरूसँग त बुक त छ नि है, बुक पनि पल्टाउनु होला, बुक पनि हेर्नु होला है। अनि त्यो बुकमा भएका कुराहरूलाई पनि यसो नोट गर्न सजिलो हुन्छ। अब मसँग पनि बुक छ, यही बुकमा हामी यहाँबाट सुरु गर्छौँ। अनि सुरु गर्दै जाँदाखेरि चाहिँ हामीले त्यहाँ तपाईँहरूको है बुकमा भएका कमी कमजोरी, तपाईँले बनाउनु भएका कुराहरूको कमी कमजोरीलाई हामी मेटाउने अथवा बुझ्ने प्रयत्न गर्छौँ। ल, जस्तै त्यहाँ हेर्नुहोस्, भाषिक संरचना भन्ने टपिक छ र त्यहाँ तपाईँको स्टेटमेन्टमा के छ भन्दाखेरि रेखाङ्कित शब्दको पदवर्ग छुट्याऊ भन्ने टपिक। यो हामीले धेरै चर्चा गरेको विषय हो र पहिले नै एकपल्ट मैले यो अहिले कन्टिन्यू पढाउनुभन्दा पहिले एकपल्ट कन्टिन्यू लिने बेलामा मैले पढाइसकेको छु र यो एकदमै महत्त्वपूर्ण क्वेसन्स हो। यहाँबाट 3 अङ्कको क्वेसन सोध्छ र यसलाई हामीले बुझ्नको लागि चाहिँ एकदमै तयार हुनुपर्छ। यसमा धेरै जटिल प्रश्न आउँदैन र यो 3 मार्कले हामीलाई फेरि जटिल बनाउँछ। मैले पहिले पनि एउटा उखान भनेको थिएँ कि यो पदवर्ग हामीले छुट्याउन सकेनौँ भने र व्याकरण खण्ड हामीले मिलाउन सकेनौँ भने हामीले ए प्लस ल्याउन सक्दैनौँ, ए प्लस ल्याउन सक्दै सक्दैनौँ। व्याकरण खण्ड बिग्रियो बुझ्नुहोस्, तपाईँले जति नै राम्रो निबन्ध लेख्नु भएको छ, जति नै विवेचनात्मक उत्तर लेख्नु भएको छ, अनुच्छेदबाट लेख्नु भएको छ, बुँदा टिपोट लेख्नु भएको छ, सारांश लेख्नु भएको छ, जति राम्रो, तर त्यति नै तपाईँले राम्रो चाहिँ फेरि व्याकरण खण्ड बनाउनु भएन भने तपाईँको A+ आउने सम्भावना धेरै न्यून हुन्छ, कम हुन्छ। त्यसैले मैले पहिले पढाउने बेलामा पनि मैले भने, यसलाई चाहिँ हामीले राम्रोसँग हेर्नुपर्छ। ल, मलाई भन्नुहोस् त, यो रेखाङ्कित शब्दको पदवर्ग छुट्याऊ भन्ने कुरालाई बुझ्दाखेरि यहाँ भनेको छ, यही शब्दले शब्दको पदवर्ग, शब्दहरू त धेरै हुन्छ नि, पहिले अक्षर हुन्छ, अक्षर अक्षर मिलेर शब्द बन्छ, शब्दहरू मिलेर वाक्य बन्छ है, वाक्यहरू मिलेर तपाईँको अनुच्छेद बन्छ है। यो कुरा त थाहा छ नि। यति धेरै कुरा हुन्छ यहाँ। अक्षर हामीले चिन्यौँ, स्वर वर्ण होइन, त्यसपछि उता गएर व्यञ्जन वर्ण, त्यति मात्र होइन, हामीले कवितामा पढ्दाखेरि चाहिँ स्वर वर्ण र तपाईँको व्यञ्जन वर्ण अनि दीर्घ, ह्रस्व, लघु होइन, गुरु भन्ने शब्द पनि हामीले बुझ्यौँ। तर त्यहाँ त्यो कविताको कुरा होइन, यो शब्दको पदवर्ग यहीँ भनेको छ। पदवर्ग, पदवर्ग भन्ने बित्तिकै तपाईँले सुन्नुभएको होला, यो वर्ग भन्ने बित्तिकै तपाईँको क्लास होइन, अथवा तपाईँलाई ग्रेड होइन, तपाईँ कुन वर्गमा पर्नुहुन्छ भन्ने पद भनेको पहिचान, शब्दको पहिचान गर्नुहोस्। कस्तो शब्द? जुन शब्दलाई रेखाङ्कित गरेको हुन्छ, अन्डरलाइन दिएको हुन्छ, त्यो शब्दलाई मात्रै चिन्नुहोस् भन्ने यो वाक्यको स्टेटमेन्ट हो। पहिलो कुरा यहाँ परिभाषै भन्दा जुन वर्ग हो, तपाईँले 10 क्लासमा पढ्दै हुनुहुन्छ, तपाईँको ग्रेड छ, तपाईँको क्लास छ होइन, त्यस कारणले तपाईँ अब एसई दिँदै हुनुहुन्छ, त्यो विद्यार्थीलाई एसई ब्याच भनेर हामी त्यो ब्याच भनेर हामीले पनि चिन्न सक्छौँ। एसई ब्याच भनेर भन्ने बित्तिकै 10 क्लासका भाइ बहिनीहरू हुन् भनेर हामी चिन्न सक्छौँ। त्यसरी चाहिँ चिन्नुहोस् भनेरै यो पदवर्ग छुट्याउनु भन्ने कुरा दिएको है। अब तपाईँहरूलाई सरसर्ती हेर्दाखेरि यो पदवर्ग शब्दहरूको चाहिँ पदवर्ग छुट्याउनुहोस् भनेर भन्ने बेलामा 9वटा कुराले यहाँ मुख्यतः भूमिका लिएको हुन्छ, 9वटा है। त्यो 9वटा कुराहरू के के हुन्छ त्यो तपाईँहरूलाई राम्रोसँगै थाहा छ, थाहा छ कि छैन? सरस्वती भन्नु त। भाइ बहिनीहरूले हेरिरहनु भएको छ? हेरिरहनु भएको छ कि मोबाइल अन गरेर मात्रै एक साइडमा बसेर चुपचाप टाइम पास गरिरहनु भएको छ? मैले के भने यो शब्दहरूको पदवर्ग छुट्याउ रेखाङ्कित शब्दमा एकदमै महत्त्वपूर्ण कुरा रहेको 9वटा कुरालाई हामीले बुझ्नुपर्छ। त्यो 9वटा शब्दहरू के के रहेछ, त्यही शब्दभित्र रहेर तपाईँको पदवर्ग छुट्याउनुहोस् भनिन्छ क्या। त्यो 9वटा शब्दहरू चाहिँ के के रहेको छ त? कसैलाई जानकारी?
सर्वनाम।
हजुर।
गुरु, नाम, सर्वनाम, क्रिया, विशेषण, विस्मयादिबोधक,
हो,
संयोजक, निपात।
हो, एकदम ठ्याक्र्याक्क तपाईँहरूले कुरा चिन्नुभयो, ठ्याक्र्याक्कै त्यही कुरा हो। मैले त्यही भन्दै थिएँ, छोटो छोटो कुराले अथवा सानो सानो कुराले एउटा भन्छ नि, मच्छरले पनि मान्छेलाई हिजडा बनाउँछ भन्ने मेरो उखान मैले बारम्बार भनिरहेको हुन्छ नि। हो, यहाँ सोध्ने भनेकै त्यही हो क्या। त्यो 9वटा जुन मैले भने त्यो बिर्सनु भएन नि त तपाईँहरूले। तपाईँहरूले 12 क्लासदेखि नै पढ्दै जानुभएको, 7 क्लासदेखि नै पढ्दै जानुभएको है, अनि तपाईँहरूले यो बिर्सनै नसक्ने कुराहरू चाहिँ यो हो। र त्यस कारणले तपाईँलाई नाम भनेको के हो भनेको सोधिँदैन, सर्वनाम भनेको के हो भनेको सोधिँदैन है। त्यसैले 9वटा कुरालाई हामीले बुझ्नुपर्छ। यही हो शब्दहरू, यही शब्दहरू कुन कुन हुन् भनेर तपाईँलाई दिन्छ तपाईँलाई। पहिलो तपाईँको नाम, दोस्रो तपाईँको सर्वनाम, तेस्रो तपाईँको विशेषण, चौथो तपाईँको क्रिया विशेषण, पाँचौँ तपाईँको क्रियापद, होइन, छैटौँ त्यस्तै गरी निपात, त्यसैपछि संयोजक र तपाईँको विस्मय 1 2 3 4 5 6 7 8 9। ठ्याक्क पार्ट अफ स्पिचमा चाहिँ तपाईँ नेपालीमा भन्दाखेरि चाहिँ तपाईँको ठ्याक्कै नौवटा हुन्छ। त्यस कारणले यही कुरा हामीले बुझ्नुपर्ने हो। यहाँ हेर्नुहोस् त, नाम, सर्वनाम, विशेषण, क्रिया विशेषण, क्रियापद, नामयोगी, निपात, संयोजक र विस्मय, यही शब्दहरू लेख्नुपर्छ। तपाईँले अरू शब्दहरू लेख्न पाइँदैन त्यहाँ। जस्तै नामभित्रमा पनि तपाईँको व्यक्तिवाचक नाम, जातिवाचक नाम, होइन, द्रव्यवाचक नाम, होइन, समूहवाचक नाम, भाववाचक नाम भनेर लेख्न पाइँदैन। सर्वनामभित्र पनि तपाईँको क्याटेगोराइजमा भएको कुरा लेख्न पाइँदैन, विशेषणभित्र भएकोलाई पनि लेख्न पाइँदैन। तर हामीले यो शब्दहरू चाहिँ यो चाहिँ ठ्याकठ्याक्कै यो नाम हो, सर्वनाम हो, विशेषण भनेर हामीले चिन्नुपर्छ। ल, लगभग हामीले विषय छलफल गरिसक्यौँ है। यहाँ अर्को कुरा बुझ्नुपर्ने फेरि पनि क्वेसन घुमाएर सोधिन्छ। नाम एउटा, सर्वनाम, विशेषण है, अनि तपाईँको क्रिया चाहिँ चारवटा भयो। चारवटा नाम, सर्वनाम, विशेषण र क्रिया भयो। जम्मा शब्दहरू त नौवटा भए, तर मैले चारवटालाई जसलाई इन्डिकेट गरेँ नि, त्यो चारवटालाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि विकारी शब्द र अविकारी शब्द भनेको मतलब एउटा तपाईँको विकारी शब्द है, एउटा तपाईँको अविकारी शब्द भन्ने हुन्छ। यसलाई नै हामीले चिनिरहनु। मैले यहाँ तपाईँलाई कोटेसन दिए अनुसार नाम चाहिँ तपाईँको लिङ्ग, वचन र पुरुष अनुसार चेन्ज हुन्छ। जस्तै कसैको नाम राम छ भने त्यसको चेन्ज के भयो त सीता। र सर्वनाम पनि चेन्ज हुन्छ, विशेषण पनि चेन्ज हुन्छ, क्रियापद पनि चेन्ज हुन्छ। भनेको मतलब जस्तै कालो छ भने त्यसको काली चेन्ज भयो क्या। यो चाहिँ विशेषण क्रियापद खान्छ भने बित्तिकै के भयो त खान्छे अथवा खान्छे, अलिक आदर गरेर खान्छिन्, अलिक अनादर गरेर भने। तर चेन्ज भयो नि। तर क्रिया विशेषण, नामयोगी, निपात, संयोजक र विस्मयादिबोधक त्यो शब्दहरू हुन् जुन चाहिँ पुरुष वचन बुझ्नुभयो नि अनुसार यो चेन्ज हुँदैन। पुरुष, वचन र लिङ्ग अनुसार यो चेन्ज हुनेवाला छैन। त्यसैले चेन्ज हुनेलाई विकारी शब्द होइन, चेन्ज नहुनेलाई अविकारी शब्द भनेर यसलाई क्याटेगोराइज पनि गरिदिन्छ। कहिलेकाहीँ सोधिन्छ अविकारी शब्द भन्नाले के बुझिन्छ, परिभाषा मैले अघि नै भने, नाम सरी लिङ्ग, वचन र पुरुष अनुसार चेन्ज गर्न सकिन्छ भने त्यसलाई विकारी शब्द होइन, वचन, लिङ्ग र पुरुष अनुसार त्यसलाई परिवर्तन गर्न सकिँदैन भने त्यो शब्दलाई अविकारी शब्द। अनि तपाईँलाई कसैले सोधिन सक्छ अविकारी शब्दभित्र कुन कुन कुरा पर्छ र विकारी शब्दभरि कुन कुन पर्छ, यो क्वेसन अलिक जटिल हुनसक्छ। परिभाषा नसोधे पनि ल तपाईँहरू भन्नुहोस् त मलाई भनेर कसैले सोध्नुहुन्छ डाइरेक्टली कुनै टिचर तपाईँको क्लासमा आइसकेपछि ल विकारी शब्दहरू चाहिँ कुन कुन कुराहरू समावेश हुन्छ, अविकारी शब्दहरू कुन कुन हुन्छ भन्ने बेलामा चाहिँ तपाईँले कन्फिडेन्स भन्नुपर्छ। मैले त्यहाँ भनिदिएँ तपाईँहरूलाई, फेरि मैले यो रिभाइज पनि गरिदिएँ र यसलाई राम्रोसँग एकपल्ट हेर्नु होला। सोध्छ तपाईँलाई यहाँबाट विकारी शब्दहरू कुन कुन हो, अविकारी शब्दहरू कुन कुन हुन् भनेर तपाईँलाई सोध्न सकिन्छ है। ल, अलिकति अरू कुरा गरौँ। डाइरेक्टली कुरा गरौँ, डाइरेक्टली रेखाङ्कित शब्दहरूको सबैभन्दा।
डाइरेक्टली कुरा गर्दाखेरि तपाईँहरूले हेर्नु एउटा असल होइन अन्डालन गरिरहेको छ तपाईँको बुकमा, अनि त्यस्तै गरी तपाईँको पढ्दै छन्, पढ्दै यहाँ भएको कुराहरू मैले इन्डिकेट गरेँ है, तपाईँहरूले आफ्नो घरमा प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। यहाँ हेरौँ कति सजिलो छ, ठ्याक्कै तपाईँले यो असल तपाईँले चिन्नुहुन्छ है, चिन्नुहुन्छ कि हुँदैन? र यहाँ सबै चिन्नुहोस् त, चिन्न सक्नुहुन्छ? टाइम धेरै वेस्ट नगरौँ, चिन्नुहुन्छ? मैले के भने हो नाना नानीहरू, तपाईँहरूले चिन्न सक्नुहुन्छ भने भन्नुहोस्, चिन्न सक्नुहुन्न भने हामीले चिन्दैनौँ अथवा चिनेनौँ सर भनिदिनुहोस् न भनेर म डाङ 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 भनिदिइहाल्छु नि।
सकिन्छ।
सजिलो छ। तर एउटा कुरा यहाँ कुन गाह्रो छ भन्दाखेरि यो दिएको दिएको छैन भन्नुहोस्, त्यसको उत्तर के होला?
विशेषण।
हो, विशेषण। अब यस्ता खालको क्वेसन चाहिँ तपाईँलाई झुक्क्याएर सोध्न सक्छ जसले व्याकरण खण्डको अथवा मैले पढाएको अथवा व्याकरणमा भएको नियम यहाँबाट चाहिँ सोध्छ है। यो चाहिँ याद गर्नुहोस् है, तपाईँले झुक्क्याउन सक्छ है। विशेषण शब्द सबैभन्दा सुरुमा आएको छ भने त्यसलाई नाम, धेरैले गीत गाए, जस्तै धेरैले अन्डरलाइन आयो भने त्यो नाम हुन्छ। विशेषण शब्द भए पनि त्यो सबैभन्दा अगाडि नाम हुन्छ भने यस्तो झुक्क्याउने खालको दिन्छ। अनि दुईटा दिन्छ होइन, राम असल र मेहनती, असल र मेहनती। मानौ यहाँ राम असल र मेहनती, मेहनती छ। अब यसरी अन्डरलाइन दिएको असल के हो? के हो?
विशेषण।
हो, मेहनती के हो?
विशेषणै हो।
गुड, जसले भन्नुभयो विशेषण हो। कन्फिडेन्स भएर बोल्नुहोस् र भन्नुहोस् भनेर तर फेरि म यहाँ लेख्दैछु, राम असल मेहनती दुवै छ। अब भन्नुहोस् असल के हो?
असल चाहिँ विशेषणै हो गुरु।
यस्तो नै हुन्छ। असल विशेषण, मेहनती
सर।
विशेषण नै हो सर।
हजुर।
सर, क्रिया विशेषण हो।
के त? के त? दुईवटा कुरा छ नि त्यहाँ।
असल चाहिँ क्रिया विशेषण हो, मेहनती चाहिँ विशेषण हो।
हो, जसले मेरो त्यो पहिलेको टपिक एकदम लगभग एक दिन अथवा 2 दिन 3 दिनसम्म गएर हामीले पढाएको थियौँ, यहाँ चाहिँ झुक्क्याउँछ है भनेर त्यहाँ त्यतिखेर नै भनेको थिएँ मैले। हेर्दाखेरि डाइरेक्टली यसलाई विशेषण जस्तो लाग्यो, तर तपाईँले त्यहाँ एसईमा सोद्धाखेरि यस्तै झुक्क्याउने क्वेसन सोध्छ। मैले भनेको नि थिएँ, कुनै पनि शब्द विशेषण र विशेषण दुवै एउटै वाक्यमा आउँछ भने नछुट्याइकन, अघि त र भनेको त टाढा टाढा कुरा हो नि त, मेहनती र विशेषण एउटै सँग रिलेटेड हो नि, यहाँ चेन्जेस भएन नि त। त्यो भएर यो असल भनेको चाहिँ क्रिया विशेषण हो लागि, अनि यो मेहनती भनेको चाहिँ विशेषण हो। त्यसैले तपाईँलाई क्वेसन सोध्दै यसरी असल हाम्रो सरहरूले पढाउनु भएको असल त जहिले पनि विशेषण हो, विशेषण हो। कुरा बुझ्नुभयो नि त, विशेषण हो। झ्याप मैले 100% लेखेर आयो। शब्द वर्गमा मेरो त तिनमा 3 आउँछ, कसैले काट्न सक्दैन, तर लास्टमा त्यहाँ आउँदाखेरि चाहिँ एउटा विषय आएको हुन्छ यति अङ्क। अनि यति अङ्क ल्याउनको लागि त अब तपाईँले यति अङ्क आउँछ। अब 1.5 अङ्क छुट्नु भनेको तपाईँको एउटा क्वेसन छुटेको हो। एउटा क्वेसन पनि यस्तो हो, निबन्धमा तपाईँलाई 100मा 100 दिँदैन, त्यहाँ तपाईँलाई गाह्रो हुन्छ। जस्तै थोरैले खाना खायो, पढ्दा तपाईँले ठ्याक्कै थोरैले भनेर विशेषण, तर यो ठ्याक्कै विशेषण हुँदैन। त्यो हेर्नुहोस्, तपाईँले एकपल्ट नोट पल्टाएर हेर्नुहोस्, मैले भनेको छु क्वेसन यहीँबाट आउने हो, तर जे जे मैले लेखाएको तपाईँलाई अरू अरू विस्मयादि बोधहरू तिनवटा कुरामा तपाईँले झुक्क्याइदिन्छ क्या। यो नाम, सर्वनाम, विशेषण, क्रिया विशेषण र क्रियापद, यति। अरू क्वेसन त लगभग चिन्न सक्छौँ, लगभग लगभग यही क्वेसन्सहरू गाह्रो हुन्छ। तर के भन्दा नाम त म चिनिहाल्छु, सर्वनाम त म चिनिहाल्छु, विशेषण म चिनिहाल्छु, क्रिया विशेषण म चिनिहाल्छु, क्रियापद त म त्यत्तिकै चिनिदिन्छु भन्छ, तर त्यस्तो होइन, त्यस्तो होइन। जस्तै अब यहाँ पढ्दै पढ्दै यसरी हुन्छ है, ठ्याक्क पढ्दै गरेको के हो? कुरा बुझ्नु हो नि, त्यही भएर एकपल्ट तपाईँहरूले त्यसलाई रिभाइज गर्नु। ओके, त्यो पढाइले नाम, पढाइले पनि नाम, तपाईँले त्यो विशेषण हो, त्यो विशेषणबाट सुरु भएको जहिले पनि वाक्य भनेको नाम हुन्छ भनेर एकपल्ट नामको कोटेसनमा पनि तपाईँहरूले हेर्नुहोला, त्यहाँनिर लेखेको हुन सक्छ, तपाईँहरूले त्यसलाई रिभाइज नगरेको हुन सक्छ। अब यहाँ दिएको अनुच्छेदबाट रेखाङ्कित शब्दको पदवर्गको पहिचान गरी छलफल गर्नुहोस् भन्ने कुरा छ। त्यति धेरै गाह्रो होइन, तर 3 मार्क त्यहीँबाट आयो मजाले। अब यता जाउँ, पेज नम्बर 6, पेज नम्बर तपाईँको ठ्याक्कै भन्नुपर्दा 10 हो क्यारे, पेज नम्बर ठ्याक्कै 10 मा छ। त्यहाँ पनि दिएको अनुच्छेद पढी रेखाङ्कित शब्द, रेखाङ्कित पदको पदवर्ग छुट्याउनु, गरिब र गरिबलाई। अब यहाँ हेर्नुहोस् है, पढिसक्नु भयो होला तपाईँहरूले, गरिब वर्गको उत्थान नभई देश समृद्ध राज्यले ध्यान दिनुपर्छ। र तपाईँहरूलाई पढाइसक्नुभयो होला नि, तपाईँले त्यहाँ पनि गरिबमा अन्डरलाइन छ, यहाँ पनि गरिबमा अन्डरलाइन छ। यसको पद गर्नुमा तपाईँहरूले के सिक्नुभयो, के लेख्नुभयो, के कक्षा कार्यमा देखाउनु भयो, सरहरूले के भन्नुभयो, एकपल्ट भनौँ त।
सबैजना चुप चुप बस्नु।
सर, अगाडिको चाहिँ गरिब नाम हो। पछाडिको चाहिँ विशेषण।
अहिले मैले भनेको बुझ्नु हो कि पहिला नै सरहरूले तपाईँहरूलाई क्लासमा पढाउँदा
सर, दुइटै गरिब नाम हो।
हो। अब यहाँ हेर्नुहोस् है, तपाईँहरूले भन्नु गरिब वर्गको उत्थान नभई देशको समृद्ध बन्दैन। गरिबलाई राज्यले ध्यान दिनुपर्छ। यहाँ हेर्नुहोस् है, अब तपाईँले यहाँ भन्नुभयो कस्तो भन्ने बित्तिकै अब त्यहाँ गरिब वर्ग होइन, यो के हो? विशेषण हो कि होइन? विशेषण शब्द सबैभन्दा सुरुबाट भएको छ भने त्यसलाई हामी के भन्ने?
नाम।
नाम।
यो कुरा त बुझ्नु पऱ्यो नि, यसले सिकाएको त त्यही छ नि तिमीलाई, नत्र भने किन यसले आयो त गरिब धनी होइन, अथवा सम्पन्न अथवा के भन्छ त्यसलाई, यो यावत कुराहरू छ जति पनि हामीले विशेषण भनेर पढाएका छौँ, यहाँ किन नाम भन्ने त त्यही हो। भाइ बहिनीहरू नबिर्सिनुहोस् है, टिचरले पढाउँदाखेरि चाहिँ यो कुरा तपाईँलाई एकदमै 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 इन्डिकेट गरेर पढाउनु पर्ने हुन्छ। र तपाईँलाई सोध्छ यही क्वेसन्स। विशेषण सबै शब्द विशेषण हुँदैन, तर विशेषण शब्द जहिले पनि वाक्यको सुरुवातबाट गरेको छ भने त्यो जहिले पनि नाम हुन्छ। यो एउटा कोटेसन याद गर्नुपर्ने हुन्छ। अनि मात्रै तपाईँलाई यहाँ प्र्याक्टिस गर्न पनि दिएको हो नि त, नत्र तपाईँलाई यहाँ प्र्याक्टिस गर्न त दिँदै दिँदैन नि, होइन? यहाँ तपाईँलाई प्र्याक्टिस गर्न त्यो दिँदै दिँदैन नि, किन दिनु यसले, किन दिनु यसले? अब त्यहाँ हेर्नुहोस् है, विपन्न भन्ने छ। अब त्यहाँ विपन्न दुई पटक छ। अब त्यहाँ पनि बुझ्नुहोस्, यो विपन्न शब्द सबैभन्दा अगाडि छ कि पछाडि छ त भनेको मतलब वाक्यसँग रिलेटेड यो भएको छैन, होइन? जस कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले के भने त, कुरा बुझ्यो नि त? ए बुझ्नुभयो मेरो कुरा? बुझिरहनु भएको छ?
Yes sir.
हो, अब त्यही हो तपाईँको यो यसमा आउने बित्तिकै तपाईँ होइन विपन्न कुरा बुझ्नुभयो नि। अब त्यहाँ के र कसलाई नाम गर्ने बित्तिकै, कसलाई, केलाई, कसले भन्ने बित्तिकै होइन, त्यो सबै नाम हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले झुक्क्याउँछ यहाँबाट क्वेसन, योभन्दा बढी तपाईँलाई सोध्दैन, एकदम बुझ्नुहोस्। अनि तपाईँको त्यो क्रियापदवाला कसलाई चाहिँ विशेषण भन्छ, कसलाई चाहिँ तपाईँको क्रिया विशेषण भन्छ, कसलाई चाहिँ तपाईँलाई क्रियापद भन्छ भन्ने कुरामा झुक्क्याउने धेरै हुन्छ। जस्तै यो खान्छ, खाएर, खानेछ, खाँदै, यस्तो क्वेसनहरूले तपाईँलाई झुक्क्याइदिन्छ क्या, अन्डरलाइन यस्तै दिन्छ। अनि यो क्रियापद बढी, जस्तै यो तपाईँको क्रियापद भयो 100% चिनिन्छ। अब कतिपय विद्यार्थीहरूले त्यतिकै पढेको हुँदैन, अनि खाएरलाई पनि मानौँ न क्रियापद नै भनेर लेखिदिन्छ डाइरेक्टली, तर त्यो गलत हो। खाने छ भनेको फेरि यहाँ के हो त क्रियापद, फेरि खाँदै भनेको फेरि के हो त विशेषण। कति क्याटेगोराइज भयो त यहाँ? तिनवटा, एउटा क्रियापद, फेरि तपाईँको यहाँ खाएर, खाएर त्यो क्रियापद होइन, यहाँ हामीले के भनेको क्रिया विशेषण, अनि यहाँ फेरि क्रियापद, अनि यहाँ विशेषण। कतिवटा भयो? एउटा, दुईटा, तिनवटा क्याटेगोराइज छ एउटैमा। यो क्रियाबाट नै तपाईँको तिनवटा कुरा भएको छ, एउटा क्रियापद बनेको छ, एउटा क्रिया विशेषण बनेको छ र एउटा क्रियापद बनेको छ। कुरा बुझ्नुभयो? बुझ्नुभयो कि भएन? बुझ्नुभयो कि भएन?
सर, खाँदै चाहिँ विशेषण कसरी भयो?
हजुर,
खाँदै चाहिँ विशेषण कसरी भयो?
हो त्यही त यहाँ है, ध्यान दिनु होला है राम्रोसँग।
जस्तै हामीले पढ्दैछौँ नि त, यो खाँदैछ, यो सबै भयो भने तपाईँको यहाँ हेर्नु है, सबै भयो म अन्डरलाइन आएको छ भने यसलाई क्रियापद भन्ने कुरा बुझ्नुभयो नि। यदि क्रियापद तपाईँमा दिएको छैन भने त्यसलाई चाहिँ हामीले मान्नुपर्ने हुन्छ। कुरा बुझ्नुभयो नि?
बुझेँ सर।
सर एकचोटि फेरि भनिदिनु न।
है, जस्तै यहाँ हेर्नु न, खाँदैछ सबै यो क्रियापद, कुरा बुझ्नुभयो? अब तपाईँको यो खाँदै, कुरा बुझ्नुभयो? अनि तपाईँको खाएर फरक विषय छ नि त यहाँ। यो खाँदैछ, अब खाने छ भन्ने क्वेसन जोडेर आउनेछ भने अब खाँदै थियो, डाइरेक्टली यो क्रियापद हो, डाइरेक्टली। कुरा बुझ्नुभयो?
हजुर सर।
यो झुक्क्याउँछ यहाँबाट भनिरहेको थियो मैले, तपाईँले मजाले त्यो नोटलाई हेर्नु होला, यहीँबाट आउँछ, तपाईँलाई धेरै सोध्दैन क्या। नाम, सर्वनाम, विशेषण, क्रिया विशेषण अनि क्रियापदबाटै प्रायः क्वेसन सोध्छ, त्यहीँबाट अलिक गाह्रो क्वेसन। अनि यो नामयोगी, संयोजक अनि तपाईँको उता विस्मयादि बोधक एकदम सजिलो तपाईँलाई शब्द हालिदिन्छ। गाह्रो भनेको यो पाँचवटै शब्दबाट आउँछ, जसलाई विस्मयादि बोधक चिन्हको लागि उद्गार चिन्ह हुनैपर्छ अथवा विस्मयादि बोधक चिन्ह आउनै पर्छ, हामी चिनिहाल्छौँ। यदि त्यो दुईटा चिन्ह भएको छैन त्यसलाई ट्रान्जिट कोसँग गर्ने, निपातसँग गरिदिने भनेर भनेको छु होइन। कुनै पनि नामसँग जोडेर आएको छ भने त्यसलाई नामयोगी, यदि नामभन्दा मासँग जोडेर आएको छैन, खुल्ला रूपमा बसेको छ भने त्यसलाई चाहिँ तपाईँको हामीले कुरा बुझ्यौँ भने क्रिया विशेषणको रूपमा हामीले हेर्नु पर्छ भन्ने कुरा पनि एकपल्ट हेरौँ है। जस्तै यहाँ खाट तल आँप छ, यहाँ हेर्नुहोस् है, यो खाट तल आँप छ, खाट तल आँप छ यहाँ। अब यसलाई हामी के भन्ने थियो, तललाई तपाईँले दियो भनेर त नामयोगी भन्नु पऱ्यो नि, कुरा बुझ्नुभयो नि?
Yes sir.
अब हेर्नु है, यसलाई नै फेरि तपाईँले छतको तल, छतको है, छतको तल पङ्खा छ, तल। अब यो तललाई फेरि हामी नामयोगी भन्न मिल्दैन क्या, योसँग नामसँग जोडेर आएको छ, स्वतन्त्र रूपमा आएको छ, त्यस कारणले यसलाई हामीले क्रिया विशेषण कुरा बुझ्नुभयो नि? बुझ्नुभयो नि?
Yes sir.
यस्तै सोध्छ क्या। अब तपाईँलाई धत भनेर यसरी सोधेको छ भने यहाँ विस्मयादि बोधक आएको छ, त्यस कारणले यसलाई विस्मयादि बोधक चिन्ह पनि भन्छ, विस्मयादि बोधक। मानौ तपाईँलाई र भनेर यसरी सोधेको छ लास्टमा नेपाल, यदि यो र फेरि बिचमा सोध्यो, जस्तै राम र होइन श्यामले काम गर्दैछ भनेर यो र दियो भने फेरि यो संयोजक। यस्तै कुराहरू तपाईँहरूलाई सोध्छ क्या, यस्तै धेरै गाह्रो क्वेसन सोध्दैन, तर सजिलै क्वेसन पनि कतिपय विद्यार्थीले पढेको हुँदैन, त्यस कारणले गाह्रो हुन्छ, जटिल हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो भएन? ल, अब त्यहाँ 10 नम्बरमा त्यहाँ भनेको छ, कोष्ठमा दिएका सङ्केतको अनुसारमा तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। अहिले भर्खर मैले देखाएँ भित्र र भित्र, अघि नै यसको पनि इक्जाम्पल देखाएँ। अब तर क्रिया र तर संयोजक होइन, अनि फेरि तर नाम भनेर यहाँ आएको छ। कति सजिलो छ हेर, यहाँ तिनवटा कुरा दिएको छ। एउटा तर भनेको चाहिँ क्रिया पद भनिदियो, एउटा तर भनेको चाहिँ तपाईँको त्यहाँ हेर्नुहोस् यहीँ दिएको छ संयोजक भनिदियो है, एउटा तर नाम भनिदियो।
यहाँ हेर्नुहोस् है, अब यो तर भनेको क्रियापद भन्ने बित्तिकै अन्तमा हुनु पर्यो के, यसलाई यो अन्तको रूप लिनु पर्यो। जस्तै इक्जाम्पलको लागि एउटा इक्जाम्पल है तरको है, जस्तै के लिने भन्दाखेरि जस्तै देखिन्छ नि दिदीहरू, थाहा थिएन, ए लाज लागेछ है केटाहरूलाई। ल दिदीहरूले दाइहरूले देख्दैन भनेर पनि अगाडि बसेर सुनिरहेको थियो। ल यहाँ हेर्नु है, तिमी खोला राम्ररी तर म यही छु। अब यहाँ हेर्नुहोस्, तिमी खोला राम्ररी तर अथवा म यही छु भनेर तपाईँलाई यदि वाक्यमा यहाँ निर्माण बनाउनु दियो भने के भयो त्यो यो? अब यहाँ हेर्नुहोस् है, तपाईँले तिमी खोला तर, तिमी राम्रो, तिमी खोला राम्ररी तर, राम्ररी तर म यही छु। तर भनेको तर, त्यो बेलामा चाहिँ यहाँ तपाईँलाई तर भनेको कुरा होइन, तर भनिदियो, तर। त्यस कारणले यहाँ क्रियापदसँग रिलेटेड भयो तर है, राम्रोसँग तर भनेर तपाईँलाई इन्डिकेट गर्दै छ। कुरा बुझ्नुभयो नि? कुरा बुझ्नुभयो नि? अब यही तरले होइन, यही तर यहाँ तिमी खोला राम्ररी तर, तर भनिदियो, म यहीँ छु भनिदियो क्या।
Yes.
त्यो बेलामा चाहिँ यसले क्रियापद लियो, अन्तमा आयो नि त यो। अब जस्तै रामले पैसा लिन्छ तर खर्च गर्दैन। रामले चाहिँ पैसा लिन्छ, पैसा माग्छ बुवा आमासँग, तर खर्च गर्दैन भनेपछि यो चाहिँ तपाईँको के आयो? संयोजक। यति बेला चाहिँ यो संयोजकको काम गर्यो। रामले पैसा लिन्छ तर खर्च गर्दैन। कुरा बुझ्नुभयो?
Yes sir.
यो नर्मल कुराहरू यस्तै तपाईँहरूलाई झुक्क्याउनको लागि दिन्छ। कुरा बुझ्नुभयो नि? त्यो झुक्क्याउनु लाग्ने बेलामा चाहिँ तपाईँहरू नझुक्किनु, अलिकति नर्मल बुझ्ने कोसिस पनि गर्नु, किनभने 10 कक्षामा पढ्नुभएका भाइ बहिनीहरूले धेरै कुरा बुझ्नु भएको हुन्छ क्या, तर त्यसलाई रिभिजन नगरेको कारणले गर्दा चाहिँ पछुतोमा पर्नुहुन्छ। त्यस कारणले पछुतोमा पर्ने काम नगरौँ है। अनि अब यही कुरालाई तपाईँको नाममा भन्यो भने जस्तै तर भनेको कस्तो भन्दाखेरि एउटा दुधको तर हुन्छ नि, त्यो दुधको तर भन्ने शब्द चाहिँ आयो भने त्यो बेलामा चाहिँ त्यो तर भनेको चाहिँ नाम भयो क्या। कुरा बुझ्यो नि त? जस्तै कतिले भन्छ म के हो? दुधको तर खाँदिनँ। दिनुहोस्। यहाँ हेर्नुहोस्, यो अर्थ दुधकोसँग रिलेटेड भयो क्या। म दुधको तर खाँदिनँ, भाइलाई दिनुहोस्। यो तरले चाहिँ कसलाई जस्तै हाम्रो यहाँ दुधको पनि छाली हुन्छ, तर हुन्छ, त्यहाँबाट घिउ निस्किन्छ, यो सबै निस्केका नामहरू हुन्। त्यस कारणले गर्दा यसलाई हामीले नामको इन्डिकेट दिनुपर्ने हुन्छ। यस्तो खालको शब्दहरू आयो भने हामीले त्यहाँ त्यो शब्द अनुसार चाहिँ त्यहाँ प्रयोग कहाँ कहाँ भएको छ त्यो अनुसार कति बेला संयोजक हुन्छ, कति बेला तपाईँको त्यहाँ नाम हुन्छ र कति बेला चाहिँ क्रियापद हुन्छ भन्ने कुरा बुझ्नुपर्छ भन्ने कुरा चाहिँ यो तपाईँको व्याकरण खण्डको होइन भाषिक संरचना र वर्णविन्यास भन्ने टपिकमा चाहिँ दिएको छ। नगर न, कुरा बुझ्नुभयो? बुझ्नुभयो?
Yes sir.
हो, त्यति कुरा हो त्यहाँ। अब हामी जाउँ घर झगडाको विषयमा। अब घर झगडाको विषयमा चाहिँ अब हामी जाउँ। घर झगडाको विषयमा चाहिँ तपाईँको भाषिक संरचनामा के दिएको छ यहाँ म हेर्दैछु, त्यो विषयलाई पनि हामी एकपल्ट सरसर्ती गर्छौँ। त्यसैले यो पदवर्ग भनेको तपाईँको ठ्याक्कै 3 मार्कको क्वेसन सोध्छ। यसलाई धेरै सामान्य रूपमा नलिनुहोस्, अलि जटिल रूपमै लिनुहोस्। यो चाहिँ 3 मार्क्स चाहिँ हामीले यसलाई चाहिँ फुत्क्याउन हुँदैन, 3 मार्क्स चाहिँ हामीले लिनैपर्छ। ल, यो घर झगडामा चाहिँ के भनेको रहेछ भन्दाखेरि भाषिक संरचनामा दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएको प्रश्नको उत्तर दिनुहोस्। उमाले किनेको किताब हरिले पनि किने। उमा पसलबाट निस्केर घर जाँदै गरेको देखेर हरि पनि पसलबाट निस्के। उनी घर गए र पढ्ने काम गरे। उमाले पनि घर गएर किताब पढिन्। उमा र हरि रमाए भन्ने खालको दिएको छ। अनि अन्डरलाइन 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 गरेको छ। त्यहाँ तपाईँको प्रश्नहरू भनेर दुई तिनवटा प्रश्नहरू दिएका रहेछन्। माथिका अनुच्छेदमा रेखाङ्कित किने, निस्के, गए र गरे, पढे, रमाए क्रियापदका धातु पहिचान गर्नुहोस्। धातु पहिचान गर्नुहोस्। अब तपाईँहरूले यो पढिसक्नु भएको छ, भन्नुहोस् त धातु पहिचान गर्नको लागि यो धातुको विषयमा मैले पनि भनेको छु, तर तपाईँहरूले आफ्नो टिचरहरूले कसरी सिकाउनु भएको छ धातु पहिचान गर्नको लागि? केही छ आइडिया छ भने सेयरिङ गरौँ है। जस्तै किनेको भन्ने छ, यसको चाहिँ धातु पत्ता लगाउनुहोस्। अर्को छ तपाईँको किने, अर्को छ निस्केर, अर्को तपाईँ जाँदै छ, अर्को तपाईँको गरेको छ। धेरै नलिउँ, यति मात्रै लिउँ है, धेरै कुरा नगरौँ। धातुको कुरा गरेर चाहिँ ल, धातुको कुरा भन्नुहोस् त ल, किनेका धातु के होला?
किन धातु।
हो, किन धातु, गुड। अब हेर्नुहोस्, मैले त्यतिखेर पनि भनेको छु, क्रियाको पहिलो रूप नै धातु हो। क्रिया जुन क्रियामा अथवा जुन धातुमा नु प्रत्यय लागेको हुन्छ त्यसलाई चाहिँ क्रिया भनिन्छ। त्यही क्रियाको पहिलो रूप अथवा सुरुमा आउने जुन अक्षर हुन्छ त्यो एउटा हुनसक्छ अथवा दुईटा पनि हुनसक्छ। जुन अक्षर, त्यो अक्षरलाई नै हामीले धातु भन्छौँ। जस्तै किनेका, यो किन धातुमा एको प्रत्यय लागेको क्या, प्रत्यय। र यो किन भनेको तपाईँको के हो त? यो किन धातुमा, त्यस कारणले गर्दाखेरि यो एन्सर के हो त? किनेको भयो। त्यसैले यसको मेन धातु चाहिँ के रहेछ त? मेन धातु के रहेछ केटाकेटी हो? हेलो केटाकेटीहरू, के रहेछ त? ल, किनेका धातु भनेको किन धातु भयो। एकजनाले मात्रै बोल्नुहुन्छ, किनेको धातु चाहिँ के होला? कापी पल्टाउन लाग्नुभयो क्या हो? अब किनलाई पनि के बनाउने त? किन होइन, यो मुला भनेको सेम किन, यस्तो नै किन नै भयो। अब निस्केरको धातु के भयो?
निस्क।
हो, किनभने निस्कनु हामीले लेख्छौँ। अब निस्कनु, यो नुलाई हटाउने बित्तिकै निस्क होइन। यो अहिले तपाईँ अगाडि जो बोलिरहनु भएको छ उहाँको अलिकति परिचय दिउँ है, नाम दिउँ, तपाईँलाई मैले सोध्न अलिक सजिलो हुन्छ। नाम भन्नुहोस् त, जसले ठ्याक ठ्याक भनिरहनु भएको छ, जस अलिक पढ्नलाई इन्ट्रेस्ट लिनुभएको छ। नाम के?
मेरो नाम पूर्णिमा भण्डारी।
ए पूर्णिमा, ल धन्यवाद है। ल ठिक छ, तपाईँले धेरै बुझ्नु भएको छ। यही टपिक हो यहाँ। जब धातु चिनिसकेपछि त्यो धातुको अलिकति वर्गीकरण गरिदिएको छ, सकर्मक धातु र अकर्मक धातु। जसले हो भनेर तपाईँको अकर्मक होइन, जहाँ चाहिँ के र कसलाई भनेर तपाईँलाई प्रश्न आएको छ भने त्यसलाई सकर्मक, के र कसलाई भनेर प्रश्न आउँदैन, त्यसको उत्तर चाहिँ जुन आउँदैन भने त्यसलाई अकर्मक क्रिया अथवा अकर्मक धातु भनेर चाहिँ यहाँ भनेको छ। कुरा बुझ्नुभयो नि? कुरा बुझ्नुभयो कि?
Yes sir.
त्यसैले अरू भाइ बहिनीहरूले पनि यसलाई पढ्ने होइन, अथवा टिचरहरूले पढाउनु भएको अथवा टिचरहरूले भन्नुभएको कुरालाई मुख्य जोड दिने है। अनि त्यो मुख्य जोड दिइसकेपछि तपाईँले यसलाई सजिलो रूपमा तपाईँले हेर्न सक्नुहुन्छ अथवा भन्न सक्नुहुन्छ। त्यसैले म तपाईँलाई अलिकति यहाँ तपाईँलाई कन्फ्युजन हुनुहुन्छ भने पढ्दै यहाँ धातुको बारेमा तपाईँलाई म भन्छु है। ल, धातु हेर्नु है, सबभन्दा पहिले क्रिया। क्रियाहरू धेरै हुन्छन्, हजारौँवटा हुन्छ होइन, लाखौँवटा हुन्छ। त्यो सबै हामीले याद गर्न सक्दैनौँ। जुन एक्सन हामी गर्छौँ नि त्यो सबै क्रिया हो, सबै क्रिया हो। जसमध्ये एउटा जस्तै अहिले मैले पढाउनु र तपाईँको काम पढ्नु, जुन एक्सन भइरहेको छ होइन, यसको कार्य भइरहेको छ होइन, पढ्नु पनि तपाईँहरूको कार्य भएको छ क्या। यो कार्य भनेको नै क्रिया हो क्या। कतिपय विद्यार्थीले यो पनि बुझिराख्नुहुन्छ, कार्य भनेको के हो त? क्रिया हो। जुन कार्यलाई सरल भाषामा हामी भन्छौँ, अहिले काम भन्छौँ नि, काम हो सरल भाषामा, नेपाली भाषा त सरल हो। कार्य भनेको नि काम हो है, तर एकदमै सरल भाषामा भन्दाखेरि काम भनेकै क्रिया हो, जेसुकै होस्। अब यहाँ तपाईँले एउटा कुरा बुझ्नुहोस्, जुन क्रियामा है नु आएको हुन्छ नि, यहाँ नु, नुलाई जब काटिसकेपछि बाँकी बसेको यो अगाडि, यसलाई मैले अघि नै भने पहिलो रूप, पहिलो रूप, पहिलो रूप, यो पहिलो रूप नै तपाईँको के हो त? धातु। अघि नै मैले भनिसकेको थिएँ, पहिलो रूप नै धातु। जस्तै पढ, पहिलो रूप, जस्तै यहाँ बोल्नु, जस्तै यो नु हटायो के रह्यो त? बोल। यो बोल पहिलो रूप हो, यो पहिलो रूप, जसलाई पहिलो रूपलाई नै हामी के भन्छौँ? धातु भन्छौँ क्या। धातु एउटै हुन्छ। फेरि एउटा बुझ्नुपर्ने कुरा है, धातु जहिले पनि एउटाको एउटा हुन्छ, क्रिया एउटा हुन्छ, अथवा क्रियापद चाहिँ धेरै हुन्छ, धेरै। जस्तै यहाँ इक्जाम्पल नै म दिन्छु, तपाईँहरू कन्फ्युजन नहुनुहोला। जस्तै यहाँ हेर्नुहोस्, म पहिले क्रिया लिन्छु ल। तपाईँ जस्तै यहाँ अहिले मैले भने यहाँ नाच्नु, यो हेर्नुहोस्, नाच्नु ठिक छ, क्रिया भयो। अब हामीले धातु बनाउनको लागि नुलाई हटाइसकेपछि बाँकी बसेको के हो? नाच। नाच तपाईँको के भयो? धातु भयो। नाच्नु भनेको के भयो? क्रिया। अब हामीले क्रियापछि यो धेरै कसरी बनाउन सकिन्छ यो नाच्नुबाट भन्दा, जस्तै वर्तमान कालमा नाच्ने छ, सरी नाच्छ, नाच्छन्, नाच्छे, नाच्छस्, नाच्छौ, नाच्छौ, फेरि चन्द्रबिन्दु, नाच्छु। हेर्नुहोस् है, यसलाई अब इत्यादि पनि भन्छौँ, अझै छ इत्यादि है। जस्तै त वर्तमान कालको मात्रै भयो। अब वर्तमान कालमा पनि तपाईँको तिनवटा क्याटेगोराइज छ। सामान्य वर्तमान कालको अहिले हामीले लेखायौँ, अपूर्ण वर्तमान काल छ, पूर्ण वर्तमान काल छ, सामान्य भूत छ, अपूर्ण भूत छ, पूर्ण भूत छ, सामान्य भविष्य छ, अपूर्ण भविष्य छ, अनि त्यसपछि उता गएर फेरि पूर्ण भविष्य छ। यो फर्महरूमा जति हामीले चेन्ज गरेका जान्छौँ, यो एउटैबाट पनि हेर्नु त नाच धातुबाट, नाच्नु क्रियाबाट कति धेरै बन्यो त, धेरै। त्यसैले कसैले तपाईँलाई घुमाएर प्रश्न सोध्न सक्छ। मैले पहिले पनि कुरा गरेको थिएँ, धातु जहिले पनि एउटाबाट नै क्रियापद धेरै बन्छ। क्रिया एउटा हुन्छ तर क्रियापद धेरै बन्छ। यहाँ जस्तै नाच्नु भन्ने क्रियापद हामी सरी क्रिया लियौँ, अब कति बन्छ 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 बन्दै जान्छ, जसलाई हामी क्रियापद भन्छौँ। त्यसैले तपाईँ ठ्याक्क बुझ्नुहोस् न, क्रिया भन्ने कुरा सबैको मुखमा छ, क्रिया सबैको मुखमा छ होइन क्रिया। अनि त्यस्तै गरी यो क्रियापद पनि सबैको मुखमा छ यो है। धातु चाहिँ सबैको मुखमा छैन है। फेरि यो जो जसले याद गर्छ, जो जसले पढ्छ त्यसलाई मात्रै धातु थाहा छ, बाँकी बसेकोलाई कसैलाई थाहा हुँदैन। अब यहाँ के भन्यो, क्रिया र क्रियापद सबैको मुखमा हुन्छ, क्रिया र क्रियापद सबैको मुखमा हुन्छ, आउँछ पनि, भनी पनि रहेको हुन्छ। तर यहाँ बुझ्नुपर्ने हामीले कसैलाई जस्टिफाई दिनु पर्यो, प्रुफ दिनु पर्यो, बुझाउनु पर्यो है, डिक्लेयर गरिदिनु पर्यो। त्यो बेलामा बुझ्नुहोस्, क्रिया एउटा हुन्छ, क्रियापद धेरै हुन्छ। एउटा एउटा क्रियाबाट धेरै क्रियापद बन्छ भन्नु। फेरि क्रिया एउटा हुन्छ भने क्रिया पनि हजार हुन्छ होइन, लाखौँ पनि हुन सक्ला, तर एउटा क्रियाबाट चाहिँ धेरै क्रियापद बन्न सक्छ, जसको इक्जाम्पल मैले यहाँ लेखेको छु। क्लियर हुनुहुन्छ? क्लियर हुनुभयो?
Yes sir.
यही हो आजको विषय। हामी त्यति धेरै पढ्दैनौँ, यो यसो हेर्दाखेरि व्याकरण खण्ड त्यति धेरै इम्पोर्टेन्ट टपिक छैन, त्यसैले यसलाई हेरौँ। अब भोलि फेरि हामी तेस्रो नम्बरको टपिकको विषयमा यहाँबाट महत्त्वपूर्ण क्वेसन्स लिएर आउँछौँ। चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा भन्ने टपिक अथवा तपाईँहरूलाई म यो भनिदिनेछु र हामीले यसलाई बुझ्नुपर्ने हुन्छ र यसलाई तपाईँहरूले पढिसक्नु भएको छ। भोलि हामी यसकै बारेमा कुरा गर्छौँ। ओके, आजलाई धेरै नगरौँ है, यति नै गरिदिउँ। कति भयो टाइम? ए ल, मलाई अलिअलि थाहा भए अनुसार ठ्याकठ्याकै भएछ। ल, मैले तपाईँहरूसँगबाट बिदा लिएँ है। ल, सबैलाई पुनः नमस्कार भन्दै ल आजलाई यतिकै गरौँ, फेरि भोलि भेटौँला। गुड नाइट है। ल, रामजनम सर हुनुहुन्छ भने मैले छोडिदिएँ है, आज क्लास मैले सकाएँ। रामजनम सर। ल भाइ बहिनीहरू, म लागेँ ल।
हुन्छ सर।